सबैजनालाई फेरि आएँ म कराउँदै हल्ला गर्दै है, मेरो दिदीबहिनी दाजुबहिनी साथीभाइहरूलाई सबलाई आज फेरि आएँ म नयाँ भ्लग लिएर रोडको बिचबाटै है। आज म तपाईँलाई नयाँ जग्गा लाँदैछु, सिङताम भन्ने जग्गा। त्यो सिङताममा आज हाट बजार लागिरहेको छ। त्यो हाट बजारमा गएर म तपाईँलाई हाट बजार देखाउँछु। तपाईँ हामी नेपालीहरूलाई थाहा हुनु पऱ्यो हाट बजार, हाम्रो पुर्खाले गरिरहेको हाट बजार भन्ने। आज देखाउँछु सिङतामको हाट बजार कस्तो हुन्छ, हेर्दै गर्नु होला। अहिले सिङताम पुगेर फेरि सुरु गर्छु म। म चाहिँ यहाँ ट्याक्सी स्टपमा सिङतामको गाडी पर्खिरहेको छु। अब गाडी कतिखेर आउँछ, गाडीमा चढेर सिङताम जान्छु। एकैचोटि हाट बजारमा भेट्छु। अब सिङतामको गाडी लगेर मलाई कहाँ लगेर फाल्ने रहेछ, कुन चाहिँ बजारमा लगेर फाल्ने रहेछ, हेर्दै गर्नु, स्टे ट्युन। मैले सिङतामको गाडी पाएँ, सिङतामको गाडी पाएँ, पाएँ, पाएँ। गाडी त रोक्दैन त्यो, कस्तो कुदाएको दाजु, रोक न। अहिले मैले गाडी पनि पाएँ, अब सिङतामको तर्फ लागिरहेको छु। दाजु, आज सिङतामको हाट हो।
हो त।
सिङताम आज सिङतामको हाट घुमिदिउँ भनेको, राम्रो हुन्छ त्यहाँ?
एकदम दामी।
ए, आज तपाईँहरूको सिङताम पनि देखाउँछु नि है, सिङतामको बजारमा के के पाउँछ हेर्नु। तपाईँहरू पनि किन्नु मन पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु, म घरमा ल्याइदिन्छु। गाइस, आधी बाटो पुगेँ साङखोला। दाजु पनि खुसी भयो, अघि म चढ्दा त खाली थियो, अहिले मान्छे भरेर। दाजु हाँस्दैन, खुसीको देखाइदेऊ न। दाजु गाडी ड्याममै भइकन खुसी हुँदैछ। भाडा पुग्यो होला दाजु आज त?
बस।
मलाई पनि दिनु अलिकति आधी। अहिले म सिङताम पनि आइपुग्यो। दाजु पैसा चाहिँ अलिक छिटो पड्काउनु हौ, गाडी त ढिलो ल्यायो भने छिटो छिटो पड्काउनु पैसा यहाँ। ल बिस्तारै जानु ल रम्फूको मान्छे ल्याएर। अब चाहिँ सिङताम आइपुग्यो। सिङतामको हाटमा सब्जीहरू पनि सब बेचिसक्यो होला। अहिले 9 बजिसक्यो, म ढिलो हुन्छ जस्तो लाग्दैछ। अब चाहिँ तपाईँलाई डाइरेक्ट सिङतामको हाटमा दाजुले पैसा कम्ती पड्कायो कि भनेर हेरेको नि। अब सिङतामको तल बजारमा गएर भेट्नुपर्छ ल सबैजना। सर्टकट लाग्दैन यहाँबाट ओह्रालो कुद्दै कुद्दै अब कहाँ पुग्छ होइन सिङतामको बजारमा। एकैचोटि डुब्लिएको निक्लिदिन्छु। सुँगुर पाठाको बेचिसक्यो होला। अब हेर्नु सिङतामको बजार पनि आइपुगेँ म। स्ट्यान्डहरू हेर्नु, सिङतामको स्ट्यान्ड गाडीले खिचाउँछ होला मलाई यहाँनिर। सिङतामको स्ट्यान्डमा अब एकैचोटिबाट हाट बजार लिएर जान्छु। सिङतामको हाट बजारमा यहाँ मान्छेहरू निकै भिडभाड छ, कहाँ कहाँबाट आएको होला यो मान्छेहरू। कसैले यत्रो सामान बोकेर लान्छ, स्कुटीबाट हेर्दैछ मलाई बहिनीले। नहेर बहिनी, लभ होला है फेरि। दर्शनहरू गर्नु सक्नुहुन्छ तपाईँले। यहाँ खुकुरीहरू पायो भने चाहिँ यहाँ आउनुपर्छ खुकुरी किन्नु चाहिँ। मजा मजाको खुकुरीहरू रहेछ यहाँ। हाँसिया किन्नु पऱ्यो यहाँ हाँसिया किन्नु आउनुहोस्। यहाँ बस्तीको केरा किन्नु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्छ। दिदी केरा कसरी छ हौ? 40 रुपियाँ। म त सक्दिनँ खानु, ग्यास्ट्रिक भइरहेको छ। सुँगुर किन्नु आएको म आज यहाँनिर सिङताम हाटमा। यहाँ सुँगुर हेर्नु त, सुँगुरको बच्चा म जस्तो जस्तो रहेछ सुँगुरको बच्चा। हेलो बच्चाहरू उठ्नु हौ, यहाँनिर तेरो दाजु आइरहेको छ। लैजाउँ भनेको मैले दसैँमा सुँगुरै पालिदिउँ भनेको। सुँगुर पाल्यो भने त दुईवटा फाइदा छ नि अन्त। राइनी सुब्बिनी साह्रै मनपर्छ हो। अब यसो लभ पऱ्यो भने बिहा गर्दा यसो के दहेज के के भन्छ रित दिनु पनि हुने भनेर नि यसो सुँगुर किनेर पालौँ भनेको। सुँगुरको दामै नमिल्दा जस्तो भयो नि। यहाँ कोही छैन दाजु दिदी, कोही छैन यहाँ, छैन जस्तो लाग्दैन। अब भनेको सुँगुरको त दामै मिलेन यहाँनिर। सब्जी पनि किन्नु पऱ्यो, यो किन्दिनँ सब्जी पनि। यहाँनिर पुरा रहेछ यहाँ जस्तो हाटमा यस्तो भिडभाडमा बस्तीको सब्जीहरू रहेछ। यहाँनिर गड्डा पनि रहेछ हौ। दिदी यो गड्डा कसरी हो? गड्डा के हो यो? फर्सी हो कि गड्डा हो? कसरी किलो?
गोटाको हिसाब 30 रुपियाँ।
गोटाको 30 रुपियाँ। गोटाको 30 रुपियाँ भने चाहिँ किन्नुपर्छ होला हौ। पनि किन्दिनँ सब्जी पनि केही पनि किन्दिनँ, बोक्ने झोला पनि छैन। यस्तो गरममा म बोक्नु कि झोला बोक्नु भएर चाहिँ सब्जी केही किन्दिनँ। अब यहाँ यस्तो भिडभाडमा चाहिँ कहाँबाट सब्जीहरू किन्ने? हेर्नुहोस् न यहाँनिर यस्तो छ आम्मामा। यहाँ चाहिँ सब सब्जी बजार रहेछ। यतातिर सब्जी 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 चाहियो भने यहाँ आउनुपर्ने रहेछ। यता पनि फर्के सब्जी, उता फर्के सब्जी, यता फर्के मोमो, उता फर्के सब्जी, यता फर्के मोमो, सबतिर सब्जी मोमो सब्जी मोमो सब्जी मोमो मात्रै रहेछ। हरेस लाग्दो बसिरहेको छ दिदीहरू पनि त सब्जी नबिक्री भएर आजकल झोला बोकेर आन्टीहरू सौदा गर्नु आइरहेको छ। यहाँ देख्नु सक्नु कस्तो भिड छ त सिङताम बजारमा आज हाटमा। हेर्नु सबैजना बिजी, आज फ्राइडे हो कि उनीहरूले सबले सौदा गरेर लान्छ नि त। अन्त अब घर घरमा आफ्नो आफ्नो घरमा दाल किन्नेले दाल किन्छ, आलु किन्नेले आलु किन्छ, लुगा किन्नेले लुगा किन्छ। साउनको चुरा पनि रहेछ यहाँ। साउनको चुरा को कोलाई किनेर ल्याइदिनु हो भाभी? कसरी यो चुराको दाम?
चुराको दाम सस्तो छ भाइ, 40 रुपियाँ दर्जन।
अब त्यो चुरा लाउनै छैन, कसलाई लगाइदिनु है किनेर पनि? के दिने मलाई? फ्रीमा दिनु न। चुरा सुरा रहेछ, कोही छ म मेरो हातको चुरा लाउने आऊ है यहाँनिर। भाभीले मेहेन्दी पनि लगाइदिने भाभी, आयो भने त लगाइदिन्छ नि है। लजायो भाभी, लजाएको राम्रो। यहाँ चाहिँ भाँडा दोकान रहेछ, भाँडा दोकान। भाइ भाँडा दोकान हो यो? ओ भैया यो चिया चाल्ने कसरी हो? चिया चाल्ने पनि लैजाउँ क्या? भाइले देखेको पनि छैन, लिएर जाउँ क्या? लान्दिनँ भाइले अहिले कुट्यो भने है। अब यहाँ लुगा दोकानमा आइसक्यो, अब लुगा किन्नु पर्ला जस्तो छ। यहाँ गरम पनि भयो, पुरा पसिनै पसिना भयो। दिदी यो केटाको हो कि केटीको लुगा हो यिनीहरू? सब केटीको? केटाको हो, केटाको रहेछ। केटाको अन्त हेर्छु नि म अन्त। अब जुत्ता त किन्नु पनि सकिनँ, दिदी देखेर डर पो लाग्यो जुत्ता किन्नु, लुगा किनौँ भन्दाखेरि। यहाँ म जुत्ता किन्न आएको छु भाइ। जुत्ताहरू के होला, चप्पल पो हेर्छु पहिला, गरम भयो कि। कसरी छ भाइ यो चप्पल?
140।
यहाँ सिङताम बजारमा चाहिँ तपाईँले जुत्तादेखि लिएर सब्जीदेखि लिएर आज चाहिँ सबै पाउनुहुन्छ। आज यहाँ सब सुँगुरको मासुहरूदेखि लिएर डल्लै सुँगुर त हेरेको, सुँगुरको दामै मिलेन। पालौँ भनेर लैजाउँ भनेको त अलिक मिलेन नि। यहाँ चप्पल पनि किनौँ भनेर जुत्ता पुरा गरम भयो नि त। 140 भन्छ भाइ, अलिक घटाउँछ होला नि है?
मिलिहाल्छ।
मिलिहाल्छ अरे। यहाँ चाहिँ सबले मिलाइदिँदो रहेछ यो बजारमा त, जे भन्यो त्यही मिलाइदिन्छ। चप्पल पनि किन्दिनँ अब यस्तो भिडभाडमा के चप्पलहरू पनि किन्नु, यहाँ टालिँदै टालिँदै जानुपर्ने रहेछ। अब यता पसी जानु पऱ्यो। यहाँनिर के के दोकान छ हेर्छु आज तपाईँलाई सबै देखाउँछु। यहाँनिर टर्चहरू किन्नु चाहिँ यहाँ आउनुपर्ने रहेछ, टर्चहरू किन्नु। टर्चको दोकानै छैन रहेछ नि यहाँनिर। अब म चाहिँ यहाँ त कट्टु पनि किन्नु पऱ्यो। कट्टु हो भैया, यो जकीको कट्टु कति अरे हो? मैले लाउँदा हुन्छ होला गाइस यो जकीको कट्टु? म त सक्दिनँ कट्टु त गरममा लाउनु। भाइ लाउनु र कट्टु, मुखमा त कट्टु लगाइरहेको छ, अब लाउनु पऱ्यो होला नि। यहाँ हाम्रो बाबाजी पनि आउनुभएछ। नमस्कार बाबाजी।
सुखी बाबा।
सुखी बाबा, तपाईँको आशीर्वाद बाबा है। धन्यवाद धेरै धेरै। सिङताममा आएको यस्तो यस्तो आशीर्वाद पनि पाएँ। तपाईँहरू आउनु है, पण्डितजीले आशीर्वाद ल्याउनुहुन्छ। जय श्रीराम। खप्पै पसर खप्पै। अन्डरवेयर किनौँ भने मैले एकदम पण्डितजी पो आउनुभयो कि अन्त कहाँ अन्डरवेयर किन्नु, आशीर्वाद पो थाप्थ्यो अन्डरवेयरको बदली। यहाँ चाहिँ तपाईँले मसला दोकान रहेछ, यहाँनिर तेल रहेछ, रातो तेल, रिफाइन तेल पनि छ यहाँनिर। तेलको भण्डार, चियापत्तीको भण्डार, भाइले पर तन्केर हेर्दैछ अर्को भण्डार। के हो भैया, हेलो भन न। यस यस। चेप चेपमा साह्रो गरम भयो, अलिक शीतल खोज्दै आएको। अब चाहिँ निक्लेको बजारदेखि बाहिर अलिक शीतल शीतल भनेर साह्रो भिड भयो। अब पर के देख्छ त्यो देखाउँछु तपाईँहरूलाई। अब किन्नु त के किन्नु होइन, यसो भ्लग गर्दै आएको। यहाँनिर फेरि हरियो परियोको दर्शन पो भयो त यहाँनिर। नेपाली दिदीहरू यस्तो राम्रो हुन्छ कि मेरो गोजीबाट पैसा झरेछ कि भ्लग गर्दा गर्दा पनि पैसा झऱ्यो पायो भनेर टिप्दै। यहाँ चाहिँ डोको पनि पाउनुहुन्छ तपाईँहरूले, यहाँनिर डोको पायो भने चाहिँ यहाँ सिधै अङ्कललाई कन्ट्याक्ट गर्दा हुने रहेछ। हाट बजारमा घुम्दा घुम्दा त सिङतामको ऱ्यापरहरू भेटेछु मैले त यहाँ त। मेरो ऱ्यापर भाइहरू, के हो भाइ तिम्रो नाम?
अनुराग।
अनुराग। मजा लाग्यो भाइहरूलाई भेटेर है।
यता जिएमओबी छ होइन युट्युबमा।
अन्त big shout out to Garima
भाइलाई पनि subscribe
Shout out to Garima Entertainment.
Thank you भाइ। तिमीहरूको यहाँ सिङताम घुम्दा बाजेले टिका पनि लगाइदिएन लागेर चेपमा बसेको त भाइहरू भेट्यो। अब यहाँ चेपबाट पनि निस्केला रहेछ त, अब चेपबाट पनि निस्केको भए बाहिर निस्केको। यहाँ चाहिँ गाडीको टिकट काट्दै रहेछ, अब घर फर्किनु पर्ला रहेछ त। सिङतामको यो गरमले त अन्त तत् मेरो छालै पिल्छाइदिने रहेछ, यस्तो गरम छ कि सिङताममा चाहिँ। आम्मामामामा, एकपल्ट त्यो हाटको भिड, एक त मान्छेको भिड, एक त यो घामको गरमले त म त पक्लै हुन आँट्छ। अब तिर्खा लाग्यो, पानी पनि कहाँ खाउँ सिक्किममा, प्लास्टिक ब्यान छ, त्यहाँनिर प्लास्टिकको पानी पाउँदैन, 2 लिटरको पानी पाउँछ। त्यो 2 लिटरको पानीले त म नुहाउँदा पनि हुन्छ अन्त। सिङतामको एकपट्टिको बजार सकेर अर्कोपट्टिको बजार सुरु भयो। अब अर्कोपट्टिको बजारमा घुम्दैछु म, हेरौँ के के भेट्छ यहाँनिर, के के छ देखाउँछु तपाईँहरूलाई होइन। यहाँनिर त गाडीकै मात्रै बजार, ऊ पर देख्नु लुगाको बजार रहेछ ऊ पर। अब लुगाको बजारमा पस्नु भने यहाँनिर यहाँ गाडीको रहेछ, रेड बुल हो कि के हो यो, स्टिङ पो रहेछ। स्टिङ त खाँदिनँ, भुँडी दुख्छ। अब चाहिँ म यहाँ लुगाको बजार लाँदैछु। यहाँनिर लुगा, यहाँ चाहिँ लुगा पुरा पाउँदो रहेछ। लुगा पाएर यहीँ सिलाएर यहीँ लाउँदा पनि हुने रहेछ, सिलाइ मसिन पनि रहेछ यहाँ, रेडी रहेछ। को को लुगा किन्नु मन छ यहाँ सिङतामको यो बजारमा भिजिट गर्दा हुने रहेछ, छिट्टै भिजिट गर्दा हुने रहेछ। गरमले फेरि यहाँ त फेरि लुगा त गान्तोकबाट लुगा लगाएर यहाँ फेर्दा हुने रहेछ, गरम फेरि त्यस्तो रहेछ नि। यहाँ लुगा चाहिँ कति चाहियो, केटालाई चाहियो कि केटीलाई चाहियो, सबलाई चाहिँदो रहेछ यहाँनिर। घुम्दा गरम भयो, अब जुस खान्छु। भैया जुस पाउँछ होला नि तिम्रोमा? अर्ग्यानिक जुस हो कि सिलगढीको हो? अर्ग्यानिक हो? हाँ गर्दा दाँतमा पनि देखाउँछ त। भाइकोमा अब जुस बनाउँछु। भाइ दामी एउटा जुस बनाइदियो ल दाजुलाई, फ्रीमै दे। आमा घुम्दा घुम्दा बोल्दा बोल्दा पनि घाँटी सुक्यो नि त, लेमन वाटर खाइदिएको आज भाइको खै, उसको अर्ग्यानिक जुस अरे, हेरौँ कस्तो रहेछ यो। गरम पनि भयो, जुस पनि खायो, लुगा दोकान पनि घुमियो, सबै घुमियो। अब त कता जानुपर्ने हो, अब कहाँ जानुपर्ने हेर्छु, अब त्यहाँबाट हेरेर भन्छु तपाईँहरूलाई ल। अब घुम्नु मन पऱ्यो भने घुम्छु, घुम्नु मन परेन भने घरतिर लाग्छु गाडी पक्रेर। पुरा गरम भयो अब चाहिँ। यस्तो चेपचाप पनि रहेछ सिङताममा दोकानहरू चाहिँ। आम्मा, यहाँ लुगा किन्नु चाहिँ यहाँ आउँदा हुने रहेछ चेपचापमा त। कस्तो दामी दामी लुगा होला है चाचा है। अँ चाचाको पनि यहाँ चस्मा घडी किन्नुको लागि यहाँ आऊ है। ह्यान्डसम भाइ पनि रहेछ यहाँ, घडी सडी सब पाउने रहेछ यहाँनिर। राम्रो राम्रो बहिनीहरूले लुगा चेन्ज गर्दैछ यहाँनिर, बहिनीहरूले मजाले लुगा ट्राई गर्दैछ। बहिनी तिमी राम्रो देख्छ होला त्यो लुगाले ल, भरे हेर्नु ल मेरो भ्लग। यहाँ चाहिँ चुरा बजार रहेछ, चुरा बजार सिङताममा पनि चुरा बजार रहेछ। यहाँ चाहिँ केटीहरूको सामानहरू सब पाउने रहेछ। दिदी बहिनीहरू सब यहाँ आउँदा हुने रहेछ। टिका चाहियो कि चुरा चाहियो कि के के चाहियो सब पाउने रहेछ। यहाँ स्यान्डल पनि पाउने रहेछ हो। यहाँ आउँदा हुने रहेछ, डाइरेक्ट सिङताम आएर चाहिँ भित्तापट्टि सट्टै पस्दा हुन्छ रहेछ। भोक पनि लाग्यो, अब यहाँ चाहिँ म मोमो खान्छु ल। मोमो सिङताममा आएर मोमो नखाइकन गयो त खल्लो भयो भने त मोमो त खानु पऱ्यो नि, सिङतामको मोमो टेस्ट गर्नु पऱ्यो होइन गाइस। त्यो मोमो खाने जग्गामा पनि आइपुग्यो म त, यहाँ पसिनै पसिना भएर। अब यहाँ दिदीले मोमो कस्तो दिने रहेछ, पछाडि त मैले खाने चिज अहिले दिउँसो चाहिँ खाँदिनँ त्यो कुराहरू चाहिँ। मलाई आजकल त्यो कुराहरू खानु चाहिँ छोडिदिएको, त्यो कुराले चाहिँ राम्रो चाहिँ गर्दैन रहेछ, खालि फाइटर बनाइदिँदो रहेछ नि। खाँदै रमी त हेरेको नि यहाँ तल के गर्दै होला उनीहरूले है, आफ्नै खुसीमा के मिलाउँदैछ, गाडीको भाडा मिलाउँदैछ क्या। बाजेले गोटो डोको घोप्टो पारेर राखेछ, उताबाट दिदी पनि आउँदैछ, नानी पनि हात हल्लाउँदै आउँदैछ। के हो के हो यो, अब घर जानुको लागि हतार लागेको होला, सब्जी सब्जी किनेर अब घर जानु पऱ्यो नि अन्त। यहाँ किन भिड लाग्यो होला, कोरोना लाग्छ, जानु सबैजना आफ्नो घर। मेरो मोमो पनि आयो, अब मोमो खानुपर्छ, त्यहाँबाट घरतिर लागिदिनुपर्छ मोमो।
मौसममा खाएर निस्केर यो सिङतामको फुटपाथ, यो वाकिङ डिस्टेन्स हिँडेर भने त सिङताम आएको जस्तो लाग्दैन। त्यही कारण यो पनि हिँड्दै एन्टायर सिङताम डल्लै घुम्दै अब चाहिँ घरतिर लागिदिन्छु होइन। यहाँनिर केटाहरू पनि मास्क लाउँदै जान्छ, कोभिडको चाहिँ डर छ, डराउनु परेन, कोभिड छ अन्त अहिले नडराएर हुन्छ। म पनि त मास्क लाउँछु अहिले, रेडी राखेको छु, बोल्दा मात्रै खोल्छु, अहिले भरे लगाइहाल्छु कतै। अब चाहिँ म घरतिर जान्छु होला, अहिले यसो बाटोतिर कता टुङ्गाइदिन्छु है, हेर्दै गर्नु होला मलाई। यति नै थियो, अब म पनि घरतिर लागिदिन्छु होइन। यसो एन्टरटेन गर्नु कोसिस गरेँ, अब भयो कि भएन, भयो होला, भएन भने पनि कमेन्ट गरिदिनु। मेरो गाडी चाहिँ उहाँ पर राखिरहेको छ, गान्तोकको गाडी रेडी छ, अब जान्छु गान्तोकतिर, अब घर फर्किनु पऱ्यो नि, त्यता सिङताम बस्नु भएको छैन, यहाँ त मलाई राख्दैन होला। अब म पनि यहीँ टुङ्गाइदिएको आज पनि बाटोमै। अब भोलि सिङताममा टुङ्गाउँछु, भोलि कहाँ भेट्छु एकचोटि। ल बाई बाई सबैजनालाई, माया छ धेरै मेरो मनबाट, तपाईँहरू पनि माया गरिदिनु मलाई।